समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थ परख गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाज्वल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोस र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, उदाउँदै गरेको सूर्यलाई आज बिहान अर्घ दिएसँगै 4 दिने महाअनुष्ठानको पर्व छठ पर्व सकिएको छ। हिजो अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएका व्रतालुहरूले आज बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएका छन्। यो सँगै सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराईवासीको महान चाडको उल्लास अब सकिएको छ। र यसैबीच पूर्व युवराज्ञी हिमानी शाहले हिजो वीरगञ्ज आएर छठ पूजा गर्नुभएको छ। यसै विषयमा र छठ पूजाको बारेमा आज हामी कुराकानी गर्दैछौँ र यसको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ छठ पूजा व्यवस्थापन समिति प्रचार प्रसार समितिका सहसंयोजक प्रणय कुमार शाहज्यू। उहाँलाई म स्वागत गर्छु। हजुर प्रणयजी, यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरु गरौँ अलिकति। यहाँले चाहिँ छठ पर्वको अहिलेको अवस्थालाई कसरी पाउनुभयो? यहाँ पनि घडियरुवा पोखरीमै हुनुहुन्थ्यो होइन, बिहानैदेखि रातिदेखि हिजो पनि त्यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिँदै गर्दाखेरिको माहौल यहाँले कस्तो पाउनुभयो?
अब हिन्दू मान्यता अनुसार त्यो छठ पर्व एउटा महान पर्व हो, जसले अस्ताउँदो सूर्यलाई अर्घ दिन्छ र भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गर्छन्।
हजुर।
र यो वर्ष करिब एकदमै मान्छेहरूलाई एउटा हौसला देखेर उत्सुकता देखे, खुसियाली पनि देखे, किनभने विगतका 2 वर्षदेखि कोरोनाको कारणले, लकडाउनको कारणले मान्छेहरूले हर्षोल्लासका साथ छठ पर्व पनि मनाउन पाएका थिएन। तर यस वर्ष पनि खुलेर छठ पर्व मनाएको छ, त्यसले साह्रै नै सबैजना खुसी रहेका छन्।
हजुर। यहाँले भने जस्तै अब 2 वर्ष कोरोना भाइरसको महामारीका कारण निषेधाज्ञा हुँदाखेरि चाडपर्व मनाउन नपाएका दर्शालु, भक्तालु सँगसँगै व्रतालुहरूमा एक किसिमको उत्साह देखिनु त पक्कै पनि स्वाभाविकै भयो होइन। त्यो अवस्थामा अब चाहिँ यो एकातर्फ फेरि तेस्रो लहरको हल्ला चलिराखेको बेलामा त्यहाँ व्यवस्थापन पक्षहरूको कस्तो व्यवस्थापन गर्नुभएको थियो?
हजुर
यहाँ आफै पनि व्यवस्थापन समिति अन्तर्गतको प्रचार प्रसार समितिको सहसंयोजक भएको नाताले गर्दाखेरि त्यहाँ सुरक्षित र व्यवस्थित तरिकाले मनाउनको लागि के कस्ता स्वास्थ्य सावधानीहरू अपनाइएको यहाँले पाउनुभयो?
हजुर। अब छठ पर्वमा त अब सामाजिक दूरी त कायम गर्न सकिँदैन, तर हामीहरू प्रत्येक ढोकामा मास्क र सेनिटाइजरको व्यवस्था गरेको थियौँ।
एकदम। हजुर, एकदम।
नो मास्क नो इन्ट्री भनेर हामी भनेको थियौँ, तर सबलाई मास्क पनि जो आउने भक्तलाई सबलाई हामी मास्क वितरण गरेको थियौँ र सबलाई सेनिटाइजरको पनि व्यवस्था गरेका थियौँ।
हजुर,
किनभने अब सामाजिक दूरी त त्यसमा मिलाउन सक्दैन छठ पर्वमा, सबजना आफ्नो गोलमा बस्छन्।
एकदम। हजुर हजुर।
करिब मास्क सेनिटाइजरको व्यवस्था मिलाएर हामी आफ्नो प्रयास गऱ्यौँ। अब छठी माताको कृपा।
यहाँहरूको व्यवस्थापनमा चाहिँ कतिको हामी चाहिँ सफल भयौँ सबैलाई व्यवस्थित गर्न भन्ने लाग्छ यहाँलाई?
व्यवस्थापनमा त हामी प्रायः सफल भएका छौँ, किनभने सोचेको अनुसारभन्दा पनि अलिकति राम्रो गरी यस वर्ष छठ भयो र छठी माताको कृपा कुनै अप्रिय घटना पनि हुन पाएन। त्यही।
अब यसका साथसाथै अब आजदेखि यो छठ पर्वको रौनक पनि लगभग सकियो भन्दा पनि फरक पर्दैन होइन?
हजुर हजुर हजुर, सक्यो सक्यो।
अब चाहिँ यो छठ पर्व के हुन्छ अब के अरे उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि मन्दिरहरूमा दर्शन गर्ने, त्यसपछि घरमा पनि गइसकेपछि अर्को एउटा जसलाई कलर्स गर्ने कि के भनिन्छ सायद, त्यसको बारेमा अलिकति यहाँलाई जानकारी होला सायद।
अब जस्तो छठको पहिलो दिन हामीहरूको चोखो भएर खाना खान्छन् बिना लसुन।
हजुर।
दोस्रो दिन खर्ना बनिन्छ, जसलाई दिनभरि भोकै हुन्छ, एक थोपा पनि पानी नखाएर बेलुका जुन रसिया रोटी भन्छ खर्ना, त्यो बेलुका पानी खान्छन्।
हजुर।
त्यसपछि अस्ति खाएको पानी त्यो 36 घन्टापछि मात्र महिलाहरूले आज उदाउँदो सूर्यलाई अर्घ दिएर आफ्नो व्रत तोड्ने गर्छन्। अब मात्र पानी खान्छन् घरमा गएर।
हजुर।
कोसी भर्ने, हजुर, कोसी भर्ने भन्नाले के के हो, यो कसरी गर्छन्, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यो सझिया घाट जुन दिन साँझ घाट हुन्छ, अस्ताउँदो सूर्यले अर्घ दिएर घाटबाट आउँछन्। त्यो घरमा एउटा भागेको हुन्छ यो त्यो कोसी भर्ने, कोसीमा एउटा हात्ती हुन्छ, दुईवटा कलश जस्तो हुन्छ।
हजुर।
त्यो त्यसमा जुन एउटा भनिन्छ 14वटा त्यो ढकनी हुन्छ र कुनैमा 24वटा हुन्छ। त्यो कोसीमा सबै छठको प्रसादीहरू राखेर त भर्ने गर्छन् र उखु, त्यसमा उखु अनिवार्य उखु अब जतिवटा आस्था शक्ति अनुसार 5वटा 7वटा 11 जतिवटा राखेर पनि त्यो घरमा भन्छ र त्यही कोसी भोलिपल्ट बिहान घाटमा पनि लगेर भर्छन् र हात्तीलाई त्यो पानीमा विसर्जन गर्छ, किनभने हात्ती भनिन्छ जलाशयको चिसोमा बस्ने ठाउँ हो, त्यही भएर हात्तीलाई पानीमा विसर्जन गर्छन् र कोसी फेरि फर्काएर दौरा लाग्छन्, दौराबाट पूजासुजा गरेर उदाउँदो सूर्यलाई अर्घ दिएर फर्किन्छन्।
हजुर। हजुर प्रणयजी, अब कुरा गरौँ जस्तै 2 वर्षसम्म नमानिएको यो छठ पर्व यसपालि उल्लास त भयो नै, अझ विशेष के अर्थमा भयो भन्दाखेरि अझ पूर्व युवराज्ञीज्यूको उपस्थितिले अझ विशेष भयो भन्ने छ। यहाँलाई चाहिँ के छ, उहाँको आगमन कसरी भयो, आउने कुरा कसरी भयो, उहाँले के के गर्नुभयो, के भन्नुभयो, त्यो पनि भनिदिनुहोस् न।
खासै हो भने उहाँहरूको धेरै दिनदेखि चाहना थियो तराईको छठ हामी हेर्ने इच्छा छ भनेर, र योपालि उहाँहरूको इच्छा भयो तराईको छठ हेर्न जाउँ भन्ने।
हजुर।
अब किनभने कसैको घरमा पाहुना आउँदाखेरि कसैले त भन्दैन नाइ भनेर।
एकदम। हजुर हजुर।
अब उहाँहरूको खबर आयो घरे पक्रेर हामी आउँछौँ छठ हेर्न, छठ गर्न पनि आउँछ, हेर्न पनि आउँछ, मोस्ट welcome, ठिक छ आउनु, हामी त्यसको लागि स्वागत मिलायौँ। उहाँहरू आउनुभयो हिजो करिब 4:15 प्लेनबाट आउनुभयो वीरगन्ज सिमरा एयरपोर्टमा।
हजुर।
सिमरा एयरपोर्टमा करिब 200-300 कार्यकर्ताहरूले स्वागत उहाँको गरेछन् र त्यहाँबाट प्रहरीको स्कटिङमा आउँदा आउँदा 5:30 5:45 भइसकेको छ वीरगन्जमा।
हजुर।
वीरगन्जको घरिरो पोखरीमा सिधै आउनुभयो र उहाँले यो एउटा छठ पूजा व्यवस्थापन समितिको अध्यक्ष प्रेम शाह कानुको हुने गरेको छठको गोलमा उहाँहरू जानु, सर्वप्रथम आएर उहाँहरूले पानसमा दीप प्रज्वलित गर्नुभयो, त्यहाँबाट छठ गर्नको लागि गोलमा जानुभयो, शिवसत्ताको पूजा गर्नुभयो, त्यसपछि त्यो अर्घ दिनुभयो, त्यहाँबाट सिधै सूर्य मन्दिरमा पुगेर त्यहाँ पूजा अर्चना गर्नुभयो। पूजा अर्चना गरेपछि पुनः फेरि गाडीमा बसेर उहाँ फर्किनु भयो, वीरगन्जमै हुनुहुन्छ होटलमा फर्किनु भयो।
हजुर।
अहिले बिहान उहाँको त महास्थान मन्दिरमा पूजा अर्चनाको कार्यक्रम रहेछ। त्यसपछि 11-12 बजीतिर म जाने अनुसार उहाँको फेरि भेटघाट छ।
हजुर।
फेरि आजै त्यो 3 बजेको फ्लाइटबाट उहाँ काठमाडौँ फर्किने कार्यक्रम रहेछ।
हजुर। पूर्व युवराज्ञीज्यूको यो आगमनमा आम दर्शकहरू सँगसँगै भक्तालु र व्रतालुहरूको पनि एकदमै आकर्षण देखिराखेको थियो त्यहाँ, होइन? उहाँसँग सेल्फी लिनेहरूको पनि एकदमै ताती थियो। यसले गर्दाखेरि उहाँप्रतिको आकर्षणलाई यहाँले कसरी बुझ्नुहुन्छ? अब फेरि पनि आम एकजना जस्तै पूर्व युवराज्ञी जस्तो व्यक्ति भएर सामान्य तरिकाले आएर छठ पूजाहरू मनाउनु भयो भन्ने हिसाबले एउटा सकारात्मक सन्देश पनि दिन खोजेको हो या के बुझ्नुहुन्छ यहाँले?
अब उहाँ त अहिले नेपालको आम जनता छिन्, आम जनताले त जहाँ पनि जान मिल्छ, तर आम जनताले अब मान्छेले आफै आस्था एउटा राखेका छन् कि होइन हामीले राजा चाहियो। अब यो किनभने राजनीतिक दलसँग मान्छेहरू वाकिफ भइसक्यो, राजनीतिक दललाई पनि मान्छेहरू अब बल्ल चिनिसकेका छन्।
हजुर। हजुर।
त्यस हिसाबले मान्छेहरू पनि अब राजनीति 10वटा चोरभन्दा राम्रो एउटा डाँका ठिक छ भनेर मान्छेहरू उखान पनि गरेका छन्। त्यही अनुसार अहिले मान्छेहरूले भन्दैछन् बरु उनीहरूभन्दा राम्रो हामीले रजनी चाहिन्छ। त्यसपछि हिमानीप्रति त्यस कारणले अझै आस्था अलिकति बढिनु भयो र त्यहाँ पूजा गर्ने क्रममा केही नारा पनि हिमानीप्रति स्थानीयहरूले त्यो भिडबाट नारा पनि आयो कि हामीले राजा चाहियो भनेर।
पक्कै पनि मैले पनि त्यही नै आशय गर्न खोजिरहेको थिएँ। खासमा उहाँप्रतिको आकर्षण भनेकै अब राजतन्त्र फर्किन सक्ने सङ्केत त होइन कतै भनेर मैले पनि यहाँलाई सोध्न खोजेको थिएँ। यहाँले पनि त्यही नै आशय दिनुभएको छ। अब
होइन, उहाँबाट कुनै त्यस्तो त्यो फर्किने त्यो देखाइएको छैन, त जनताले आफै फर्काउने प्रयासमा लागिरहेका छन्।
हजुर हजुर। हजुर, त्यही त। अब कुरा गरौँ जस्तै उहाँले अझै पनि मैस्थान मन्दिरमा पूजा गर्ने कार्यक्रम रहेको छ, यहाँले जानकारी गराउनु भएको छ। यो जानकारीका लागि पनि यहाँलाई धन्यवाद। र सँगसँगै अब आगामी दिनहरूमा यहाँले यो जस्तै यो अब सकिसकेपछि त्यहाँको व्यवस्थापन गर्ने कुराहरू, सरसफाइ गर्ने कुराहरूमा यो व्यवस्थापन समितिले के कस्ता कामहरू गर्छ त्यहाँ?
यो सरसफाइको लागि व्यवस्थापन समितिले करिब एक हप्ताभित्र, किनभने अब छठ व्रतमा 3-4 दिन सबैजना थाकेका रहेछन्, एक हप्ताभित्रमा यो 2 दिनपछि हामी चिठा खोल्छौँ।
हजुर हजुर, एकदम।
चिठा खोलिसकेपछि जति फोहोरहरू हुन्छ त्यो चाहिँ एक हप्ताभित्रमा हामी त्यसलाई सबलाई व्यवस्थित गर्छौँ। त्यो नगरपालिकालाई पनि कोअर्डिनेसन गरेर र यो घरिया पोखरी समितिबाट पनि कोअर्डिनेसन गरेर हामीहरू सरसफाइ पूर्ण रूपले गराउँछौँ। फेरि पहिले जस्तो नै त्यो पार्कको रूपमा फेरि परिणत हुनेछ।
हजुर, हुन्छ, यहाँले एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले खास गरी आज छठ पर्वको अन्तिम दिनको बारेमा र यसका साथसाथै घडिहरुवा पोखरीको छठघाटको अवस्थाका साथसाथै पूर्व युवराज्ञी हिमानीज्यूको आगमनले आम नागरिकहरूप्रति भएको विश्वासको बारेमा केन्द्रित भएर हामीले त्यहाँको छठघाट व्यवस्थापन समिति अन्तर्गतको प्रचार प्रसार समितिका सहसंयोजक प्रणय कुमार शाहज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि आज छठ पर्वको अन्तिम दिन हो र यस सँगसँगै सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराईवासीको महान चाडको उल्लास पनि अब सकिएको छ र घरका पुरुष सदस्यले आज दौरा पूजा सामग्री तथा प्रसादले भरिएको टोकरी बोकेर छठघाटसम्म लगिदिने र यसका साथसाथै दोस्रो दिन चाहिँ एक छाक अलिनो रसियाब रोटी खाएपछि व्रतालुहरू निराहार व्रत बस्नुका साथसाथै पुरुष सदस्यले दौरा बोकेर व्रतालु महिलाप्रति सम्मान र माया प्रकट गर्ने यो पर्वको विशेषता छन्। यसका साथसाथै व्रत परिवारका एक दुईजना सदस्य मात्रै बस्ने गरे पनि कोशी भर्ने कार्यमा चाहिँ परिवारका सबै सदस्यहरू सहभागी हुने गर्दछन्, होइन? यसका साथसाथै आज यसै सँगसँगै छठ पर्व पनि आज सकिएको छ र छठ पर्वको उल्लास पनि सकिएको छ। अब फेरि अवस्था पुरानै अवस्थामा फर्किएको छ। यस्तै भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम उद्घोषक सूर्य शुभचिन्तक पनि यहाँहरूको माझबाट प्रविधिका सिर्जनालाई धन्यवाद दिँदै बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।